यो मन तुलबुल भएको छ, कहाँ जाउँ कहाँ जाउँ लागेको छ, 6 महिना भोकुले दाइ सातो गएको छ। एक्चुली 6 महिना।
काँडै माथि चढौला, अ आ इ ई पढौला, तिम्रो सिउँदो जुरेली झट्टै भरौला।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
हजुर, सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। र विशेष गरी अत्यन्तै खुसी लागेको छ, हरिजीसँग धेरै अगाडि म्युजिक भिडियोका थुप्रै कामहरू भएका थिए र आज उहाँले डाइरेक्सन गर्नुभएको पहिलो मुभीमा यसरी काम गर्ने मौका दिनुभयो। हरिजी, सुमीजी लगायत यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै लोकशैलीको गीतहरू गर्ने क्रममा मलाई लगभग लगभग यही नै यस्तै खालको गीतको लागि नै अफर आउँछ र त्यस्तै गरिरहेको छु। यसको दोषी सबै दिपक दाई हुनुहुन्छ। दिपक दाईलाई thank you very much भन्न चाहन्छु, केदारजी, दिपक दाई। र फेरि पनि कोसिस गरेको छु, यहाँहरूको माया आशीर्वाद पाउँछु भन्ने विश्वास छ। हाम्रो नेपाली मौलिक भाकालाई, मौलिक शब्द सङ्गीतलाई यहाँहरूले सक्दो प्रमोट गरिदिनु भएको छ, संसारभरि पुर्याइदिनु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब गीत पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो, राम्रो नराम्रो भन्ने कुरा त दर्शक श्रोताहरूको नजरमा परेपछि हुने कुरा हो। भन्दै सरौतो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सबै अग्रज्यूहरू, पत्रकारज्यूहरू, हजुरहरूलाई सबैलाई आजको यो कार्यक्रम, आज सरौतोको सङ रिलिज, टिजर रिलिजको कार्यक्रममा धेरै धेरै स्वागत। र दादाले, नरेश दादाले जहिले पनि भनौँ न, अलिकति दादाको कुरा सुन्यो भने चाहिँ यो मन अलिकति तुलबुल हुन्छ होइन? होइन? र actually thank you so much भन्न चाहन्छु। हरि दाईसँग मैले धेरै अगाडिदेखि नै काम गरेको छु, एकदमै my dear मान्छे हुनुहुन्छ र अलवेज मलाई थाहा छ पक्कै पनि सबैजनाले नै उहाँलाई माया गर्नुहुन्छ। र राजेन्द्र दादाको कुरा गर्दाखेरि चाहिँ सायद इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मेरो बेस्ट फ्रेन्ड सायद त्यो मुभीमा मैले फर्स्ट काम गरेको, जुन कि मैले मेरो एल्बमै रिलिज गरेको थिइनँ र आज फेरि सरौतो टिमसँग, दादासँग, हरि दाईसँग, सुमीजी सबैसँग आज काम गर्ने मौका पाएको छु। मेरो लागि चाहिँ यो आजको यो गीत एउटा कमब्याकको हिसाबले नै लिएको छु मैले। So thank you so much भन्न चाहन्छु। धेरै धेरै शुभकामना सरौतो टिमलाई र आशा छ तपाईँहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ। Thank you so much. यो मन तुलबुल भएको छ, कहाँ जाउँ कहाँ जाउँ लागेको छ, 6 महिना भोकुले दाइ सातो गएको छ। एक्चुली 6 महिना।
काँडै माथि चढौला, अ आ इ ई पढौला, तिम्रो सिउँदो जुरेली झट्टै भरौला। Thank you sir.
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू, कलाकार साथीहरू, वितरक साथीहरू, सबै टेक्निसियन्स साथीहरू, एक्टर्स, एक्ट्रेसेस। नरेशजीको कारणले गर्दाखेरि हामी किन धेरै कार्यक्रममा बोलाउँदैन भनेको यो हँसाउने काम चाहिँ सबै उहाँले गर्नुपर्छ आजकल होइन। अनि म त त्यति धेरै जान्न, जितुजी हाम्रो धेरै यो प्रोग्राम एनाउन्स गर्नुहुन्छ। आजकल प्रोग्राम कम भएको छ दिपकजी भन्नुहुन्थ्यो, किन भन्दा तपाईँ कारणले रहेछ। फिल्मी प्रोग्राममा त कहीँ तपाईँ छोड्नै नहुने रहेछ कसैलाई पनि, होइन? अनि अब हाम्रो पुरानो मित्र उहाँ, उमेरको कुरा नगरौँ होइन। सबभन्दा पहिला सरौतो टिमलाई शुभकामना भन्न चाहन्छु। हरिजीलाई विशेष गरेर उहाँको जुन डेब्यू डिरेक्सन छ, यो डाइरेक्टर भन्ने काम एकदमै गह्रौँ काम हो, त्यस कारणले मैले अहिलेसम्म आँट गरेको छैन। किनभने सिनेमा राम्रो भयो भने त्यसको प्रफिट, त्यसको बेनिफिट सबै लान्छ र सिनेमा इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ। एकदमै गाह्रो काम हो। त्यस कारणले गर्दा म अहिलेसम्म निर्देशक भएको छैन, किनभने सिनेमा बिग्रियो भने मेरो कारणले होइन भन्नु पाइयो, राम्रो भयो भने त दिपकको फिल्म भनिहाल्छ होइन। जस मैले गीत हेरेँ, राजन ब्रदर एकदमै लोक अहिले जुन प्रकारको लोकगीतमय भएको छ बजार, अनि पार्टीहरूमा, पिकनिकहरूमा जहाँ चाहिँ लोकगीत बज्छ, हामीलाई चाहिँ के लाग्छ भने लोकगीतको ट्रेन्ड चल्यो जस्तो मात्रै लाग्छ, तर त्यसभित्रको अन्तर्कथा एकदमै गहिरो छ जस्तो लाग्छ। म धेरै ठाउँमा भन्ने पनि गरेको छु। यति ठुलो देश छ हाम्रो छिमेकी भारत, त्यो विश्वकै अब दोस्रो नम्बरको सायद बलिउड इन्डस्ट्री पनि छ। अब त्यसको नजिक छौँ हामी, भाषा मिल्छ। हजुरआमाले पनि खाना खाने आज आओ भन्ने पनि भन्नु जस्तो भइसक्यो आजकल। छोरा पनि ड्याडी कैसे हो आप भन्ला जस्तो भइसक्यो। जन्मिनु भएको छ नि त्यसले कार्टुन सार्टुन के के हेर्छ, हिन्दी त कन्ठै हुन्छ, इङ्ग्लिस बरु पछि सिक्ला, हिन्दी एकदम चाँडै सिक्छ। अनि यसै गरी हिन्दी गीत सङ्गीत जहाँ त्यहीँ बज्थ्यो। म कलेज पढ्दाखेरि त जहाँ पनि तुम मिले दिल खिले बाहेक अरू केही बज्नेवालै थिएन। अब त्यस्तो बेला पार्टी पिकनिक जहाँ त्यहीँ हिन्दी गीतको बाहुल्यता थियो। अनि कुनै टुरिस्ट नेपाल आउँदाखेरि पनि उसलाई के कन्फ्युज हुन्थ्यो भने यो म नेपालमा छु कि विदेशमा छु। तर अब अहिले जुन सिनेमाले विशेष गरेर अब अहिले लोकगीतको पछिल्लो ट्रेन्ड राजन राजजीको सुर्के थैलीबाट सुरु भयो, त्यसपछि अहिलेसम्म पनि हामी जहाँ तहीँ पिकनिक पार्टीहरूमा जान्छौँ, नेपाली गीतमा नेपाली सानसानो बच्चाहरू नाचिँदाखेरि खुसी लाग्छ। एटलिस्ट त्यसले ठुलो भइसकेपछि यो नेपाली गीत म नाचेको थिएँ बच्चामा भनेर याद गर्छ। त्यसको लागि चाहिँ सबै राजनजी लगायत सबै स्रष्टाहरूलाई बधाई छ र धन्यवाद पनि। अब जहाँसम्म सरौतोको कुरा छ, मेरो धेरै धेरै शुभकामना छ। हरिजीले पक्कै पनि राम्रो काम गर्नुभएको छ। छ माया छ पक्कैमा पनि हामी एकदमै धेरै प्रभावित भयौँ उहाँको कामदेखि, एकदमै डेडिकेटेड, बिहानदेखि बेलुकासम्म एकदम समर्पित। यो सर्ट भयो होला हरिजी भन्दाखेरि होइन दाइ एउटा फेरि ल्याउँ भनेर बार बार यो हाम्रो माग्नेजी त दाइ यो हरिले फेरि लिन्छ, कट भनेपछि म भागिहाल्छु भनेर होइन, ओके भनेपछि अनि अब एकदमै राम्रो लाग्यो। हाम्रो पहिलेदेखि काम गर्ने चाहना अहिले यसमा पुरा भएको छ र यो सरौतो पनि एक किसिमले हाम्रै फिल्म हो र यसलाई धेरै धेरै शुभकामना छ सबै कलाकार प्राविधिकहरूलाई धन्यवाद। र मलाई यहाँ आज आमन्त्रित गरेर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। माइक तपाईँलाई फेर्दा तपाईँको लुगा राम्रो छ, मिलनजीले मात्र राम्रो देखायो भने मलाई पनि राम्रो लागिरहेको छ। तपाईँ टाउकोदेखि खुट्टासम्मै राम्रो देख्नु भएको छ आज।
Thank you, thank you Deepakji.
2 years back मलाई कसैले आएर तपाईँ एक्टर हुन सक्नुहुन्छ भने भए म हाँस्थेँ कि। अनि अझ त्योभन्दा पनि एक्सन फिल्म गर्नेवाला छौ या त्यो त्यस्तो खालको प्रस्ताव आइदिए भए मैले बिलिभै गर्थिनँ। तर म आज यहाँ छु, सबैजना हुनुहुन्छ, यो विटनेस गरेर आफै नै विटनेस गरिरहेको छु यो मोमेन्टलाई। So this is a dream come true है। अनि यो ड्रिमलाई एकदम अलाइभ ल्याउनुको लागि जति मेहनत लाग्छ, जति टाइमिङ, जति पेसेन्स, जति एभ्रिथिङ जुन लाग्छ, I've learned through this process and for that I need to thank मेरो टिम, सरौतो टिम। नम्बर वान हाम्रो हरि दाई, he's motivated me from day one है। अनि हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्मदेखि लिएर हाम्रो विजय अङ्कल, युवराज अङ्कल, हाम्रो सिनियर एक्टर्स, को एक्टर्स, टेक्निसियन्सहरू, हाम्रो मिडिया कोअर्डिनेटर र हाम्रो जर्नलिस्ट साथीभाइहरू, दिदीबहिनीहरू, इभन हाम्रो गेस्ट हाम्रो केदारजी हुनुहुन्छ, मिरा राईजी हुनुहुन्छ, हाम्रो दिपक दाई हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि यो के भन्ने यो माहौलको रौनकै बढाएको छ। Thank you so much, thank you so much for this सम्मान, thank you so much for this माया। जे होस्, अब हामी यो लेभलसम्म हामीले 2 वर्षको मेहनत पछि यो लेभलमा आएको छौँ। Hopefully we'll be able to show something different. हाम्रो गोल भनेको चाहिँ डे वानदेखि नै केही नयाँ गरौँ भन्ने नै थियो, नयाँ र राम्रो पनि। सो त्यही हो, त्यसरी नै मिहिनेत गरेका छौँ। Hopefully you guys will support us and like it. Thank you so much. Thank you.
Thank you. सबैजनाको तारिफ सुन्दा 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 मलाई त त्यो तारिफ पनि होइन कि जस्तो लाग्नु थाल्यो। तर तारिफ र माया आज चाहिँ विश्वास गर्दैछु म। मेरो लागि दिपक दाई, केदार दाई, हाम्रो सन्तवीर सर, यहाँ उपस्थित जतिजना पनि सबैजना देखिरहेको छु। मलाई लास्ट मोमेन्टमा एकदमै धेरै हेल्प गर्ने मेरो सिर्जना दिदी, thank you so much. बाँकी मेरो यहाँ उपस्थित अग्रज सबैजनालाई नमन। अनि अघि भने जस्तै कमल दाईले एकदम धेरै दुःख गरिदिनु भएको छ, राजन दाईले दुःख गरिदिनु भएको छ, तर देख्ने बेलामा सबले मलाई तारिफ गर्नुभयो, thank you so much त्यसको लागि। तर तपाईँहरूलाई पनि मैले तारिफ गर्न त्यति कम छ जस्तो लाग्दैन, किनभने मैले केही आइडिया गरेँ होला, तर बाँकी सबै हामी सबैजनाले नै दुःख गरे हो होइन। त्यही भएर चाहिँ म सबैजनालाई thank you भन्न चाहन्छु। र बाँकी सुमीले भने जस्तै छमाया छपक्कैको टिम यहाँ उभिएको देख्दा म एकदमै एकदमै खुसी छु। दिपक दाई, माग्ने दाई, हिजो मेरो लाइफको मैले भनेको थिएँ पहिलो एकदम मेमोरी त्यो कहिले पनि जाँदैन। त्यो दिन मेरो लागि उहाँहरूले देखाइदिनु भयो। आज यहाँसम्म मायाको लागि यहाँसम्म आइदिनु भयो, thank you so much. बाँकी भनेको अब हामी काम गर्दै जानेछौँ, तपाईँहरूको सपोर्ट फुल अन पाउँछु जस्तो मैले आश गरेको छु। Thank you so much.
सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय दिपक दाईहरू अनि सबैजनालाई thank you भन्न चाहन्छु आज यस प्रोग्राममा आइदिनु भएकोमा। सरौतोको बारेमा छोटो कुरा गर्दा धेरै मेहनत गरेर हरिले बनाएको फिल्म हो, एकदमै मेहनत गरेर बनाएको छ। र यो फिल्म चाहिँ एक्सन फिल्म हो र जुन खालको अहिले आएको ट्रेन्डभन्दा अलि फरक खालको फिल्म पाइन्छ। मैले पनि यसमा काम गर्ने मौका पाएँ। अब जुन तरिकाले हरिले मलाई प्रेजेन्ट गरेको छ, अरू आर्टिस्टहरूलाई प्रेजेन्ट गरेको छ, उसले चाहिँ बिल्कुलै नयाँ ढङ्गबाट उसले आजसम्म जति पनि अनुभव छ त्योभन्दा फरक ढङ्गबाट उसले चाहिँ प्रेजेन्ट गरेको छ। त्यसले गर्दा म चाहिँ धेरै नै आशावादी छु यो फिल्मबाट र हरिको कामबाट। हरि जहाँसम्म लाग्छ पहिलो डाइरेक्सनमै यति राम्रो सफलता चढ्न सक्छ जस्तो मैले सोचेको थिइनँ। जब काम गर्दै गइसकेपछि तपाईँहरूले पनि भन्नुहुन्छ वाह हरि, एकचोटि तपाईँहरूले पनि भन्नुहुन्छ। र हरिलाई र हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै अब आफैले बधाई दिन चाहन्छु, अग्रिम अग्रिम बधाई दिन चाहन्छु।
Thank you Naresh दाई। अनि यहाँ आउनुभएको सब सिनियर हाम्रो दिपकजी अनि हाम्रो केदारजीलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि मैले यो मुभीको भन्नुपर्दाखेरि मैले फोक सङ चाहिँ कहिले गरेको थिइनँ, यो मुभीमा गर्न पाएँ। हरि दाईलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु, मुभीमा धन्यवाद पनि चाहन्छु होइन। अनि हजुर इमोसनल भन्दा पनि अब अलिक हरि दाइले मलाई एकदम सपोर्ट गर्नुभएको थियो यो मुभीको बेलामा होइन। अनि एउटा लिडरमा हुने क्वालिटी मैले हरि दाईमा पाएँ। अनि पुरै कुल होइन हाम्रो हरि दाई, thank you. अनि सुमीले एकदम हेल्प गरेको थियो मलाई, thank you. अनि यहाँ सबैजनालाई यहाँ आइदिनु भयो, धन्यवाद। अनि सरौतो टिमबाट सरौतो टिमलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन, thank you, यति भन्न चाहन्छु।
एकदमै शुभकामना दिन चाहन्छु। राम्रो किन छोटो मिठो थियो एक्सन पनि अझ अझ आइदियोस् जस्तो लागिरहेको थियो। र गीत पनि राजन दाईको र हाम्रो मिलन अमात्य उहाँको एकदमै राम्रो लाग्यो मलाई। गीतसहित गीत हेर्दासम्म अर्कै संसारमा पुगेको जस्तो फिल भयो। त्यो साँच्चीकै त्यो रमाइलो माहौल भयो जस्तो लाग्यो। र अहिलेदेखि नै तपाईँहरूलाई एकदम शुभकामना छ। र मेरो पनि कम्पोज छ, मेरो पनि गीत छ यसमा, श्रेयाजी र मैले गाएको छु। मैले पनि आफ्नो प्रचार गरिदिइहालेको, अब त्यो गीत पनि आउँछ होला चाँडै। र अहिलेको लागि चाहिँ सम्पूर्ण सरौतो टिमलाई नै एकदमै बधाई शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
सरौतोको अत्यन्तै कर्णप्रिय गीत सुन्न पाइयो, एकदम खुसी लाग्छ मलाई। विशेष गरी राजन राज शिवाकोटी लगायतको जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूको गीतमा चाहिँ विशेष गरी नेपाली ठेट शब्दहरू पाइन्छ, जुन चिज चाहिँ नेपाली गीत सङ्गीतमा हराउँदै हराउँदै जान थालिसकेको छ र अङ्ग्रेजी भाषाहरू त्यसमा एकदम मिसाइन थालिएको छ। अझ कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अच्छा लेकिन के के लेकिन विभिन्न लेकिनहरू पनि आउँछन्। र उहाँकामा चाहिँ विभिन्न त्यो चिरिच्याट्टा कोलापारी, कुले दाई, विभिन्न दाई, डुले दाई, भुले दाईहरू, विभिन्न दाईहरू र गाउँका ती शब्द ठेट शब्दहरू सुन्न पाइन्छ, जसले नेपाली गीत सङ्गीतलाई चाहिँ साँच्चीकै नदेखिने गरी धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसको लागि चाहिँ म उहाँहरूको टिमलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसको मूल्याङ्कन आज हुँदैन, यो केही वर्षपछि भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ त्यतिखेर चाहिँ राजन राज शिवाकोटीलाई खोजिन्छ, त्यतिखेर अब उहाँको पनि भित्तामा फोटो मात्रै हुन्छ होला होइन।
त्यसैले यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। टिजर पनि हेरियो, टिजरमा चाहिँ त्यो सुमी भान्जीले चाहिँ ब्ल्याङ्क कुट्दै रहेछन् क्या त, अनि सरौतो भन्दा पनि यो त ठटौतो भने जस्तो चाहिँ रहेछ। अझै कथा त भित्र के के छ कुनि। मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल रहोस्, धन्यवाद।